बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
ल बाबु, अब बुहारीलाई सिन्दुर हाल्दे ल।
एकछिन, यो बिहे हुन सक्दैन। तैँले मेरो यसै गरी नाक काट्छेस् भनेर तँलाई मैले हुर्काई पढाई यत्रो बनाएको हो। मलाई झुट बोलेर मावला जान्छु भनेर तँ यहाँ आएर यस्तो चर्तीकला देखाउने, अनि यही हो तेरो मावला?
बाबा, मेरो मावला, माइती घर जे भने पनि अब यही हो। म यो घरमा खुसी भएर बस्न सक्छु। मलाई खुसी भएर बाँच्न दिनुहोस्।
ए, आफ्नो बाउलाई यसरी एक्लै छोडेर अर्काको इज्जतको प्रवाह नगर्ने यस्ता बेइज्जतीहरूको घरमा आएर खुसी भएर बाँच्न सक्छु जस्तो लाग्छ तँलाई? पक्कै पनि तँलाई यिनीहरूले फास्लङ फुस्लुङ पारेर फकाएको हुनुपर्छ। ए बेइज्जतीको सन्तान, तिमीहरूले मेरी सोझी छोरीलाई के भनेर ललाइ फकाइ गरेर बिहे गर्नको लागि तयार पार्यौ, हँ? दुई कौडीका हैसियत नभएका तिमीहरू मेरो घरमा आएर मेरो छोरीको हात माग्ने आँट छैन, हिम्मत छैन, अनि मेरो छोरीलाई ललाइ फकाइ गरेर चोरले जस्तो भगाएर ल्याएर मेरो मन्जुरी बिना नै यहाँ लुसुक्क बिहा गर्ने तिमीहरू। पख पख, तिमीहरू एक एकलाई म यसै छोड्ने छैन।
के गर्नुहुन्छ तपाईँले? के चाहिँ गर्नुहुन्छ तपाईँले? हेर्नुहोस्, हाम्रै घरमा आएर हामीसँग ठुल्ठुला कुरा नगर्नुहोस्। तपाईँ कस्तो मान्छे हुनुहुन्छ भन्ने कुरो हामीले सबै थाहा पाइसकेका छौँ। श्रीमती बितेपछि टुरी भएकी छोरीलाई बाउको आमाको माया दिनुपर्ने ठाउँमा उल्टै गाली गर्ने, कुट्ने, थर्काएर छोरीलाई राख्ने, अनि छोरी माया खोज्दै हिँडेकीलाई हामीले माया दिउँ त कुन चाहिँ ठुलो गल्ती गऱ्यौँ, के चाहिँ पाप गऱ्यौँ? त्यस्तो माया दिने मान्छेलाई उल्टै आएर गाली गरेर थर्काएर अनेक थरी नचाहिने आरोप लगाउने। तपाईँकै छोरीलाई हामीले फकाएर भगाएर ल्याएको हो कि तपाईँकै छोरीले चाहिँ हामीलाई फकाएर अहिले बिहा गर्न बाध्य बनाएको हो भन्ने कुरो सोध्नु नि आफ्नो छोरीलाई।
चुप लाग तिमी। यो पोथी बासेको घरमा मलाई टेक्न पनि मन थिएन, बाध्यताले आएको हो। म त यत्रो दिन मावला भनेर गएकी छोरी किन आइन, फोन खबर पनि गरिन, न बिरामी पो परी कि भनेर यसको मामलामा बुझ्न जाँदा त्यहाँ पनि छैन भनेपछि यसको र त्यसको चक्कर थाहा थियो, पक्कै पनि यसले भगाएर ल्याएको छ कि भनेर बुझ्नलाई यहाँ टेक्न आएको, नत्र तिम्रो घरमा टेक्न त मरे पनि आउँथिनँ, बुझ्यौ? जसरी तिमीहरू बेइज्जतीका सन्तानले मेरी छोरीलाई ललाइ फकाइ गरेर यहाँ ल्याएको थियौ नि, हो त्यसै गरी अब यहाँबाट मेरो घरमा, मेरो गाउँमा तिमीहरू सबैजना जाने। त्यसपछि म सारा गाउँले जम्मा गर्छु, अनि हामीले उहाँको छोरीसँग बिहे गर्न खोजेका थियौँ, उहाँले मान्नु भएन, हामी बेइज्जतीलाई दिनु भएन भनेर भन्ने। तर अर्को कुरा, सारा गाउँलेको अगाडि माफ माग्दै उहाँले छोरीलाई एकदम इज्जतमा राख्नु भएको रहेछ, सुशील, एकदमै सुन्दर, राम्रो संस्कार दिनुभएको रहेछ, भनेर सारा गाउँलेलाई भन्ने, माफ माग्ने। त्यसपछि त्यहाँबाट आइन्दा अबदेखि उहाँको छोरीलाई कसैले पनि नराम्रो नभनिदिनु होला, हामी बेजतीको सन्तान भए पनि उहाँ एकदम इज्जतदार मान्छे हुनुहुन्छ भनेर सबलाई भन्ने, माफ माग्ने। त्यसपछि तिमीहरू त्यहाँबाट लुरुक्क फर्केर आउने। कुरा बुझ्यौ? मेरी छोरी जस्तो मान्छे यसरी पोथी बास्ने र इज्जतै नभएको घरमा त बुहारी बन्न सुहाउँदै सुहाउँदैन। लजा।
तेरी छोरी यो घरकी बुहारी बन्न सुहाउँदैन भन्ने कुरो मलाई पहिल्यै थाहा भइसकेको थियो। मेरी श्रीमतीले बिचारी आमा नभएकी टोरी रहेछ, यसले घर गरेर खान्छे, हाम्रो छोरालाई धेरै माया गर्छे भनेर सम्झाएको हुनाले मात्र मैले तेरी छोरीलाई बुहारी बनाउन तयार भएको। तर मैले बिर्सिएछु, त भालेले भाले बासेकै घरमा छोरी दिन सुहाउँछ, हाम्रो पोथी बासेका घरमा छोरी दिन सुहाउँदैन भन्ने कुरो। लैजा तेरी छोरी, तेरी छोरीलाई भाले मात्रै बास्ने घरमा बिहे गरिदिनु, लैजा।
अब म गए पो लैजानु। म उहाँको छोरी मात्र नभएर यो घरको बुहारी हुँ। अब म माथि उहाँको जति अधिकार छ त्योभन्दा बढी अधिकार हजुरहरूको छ। त्यसैले हजुरहरूले मलाई कहीँ पनि पठाउन पाउनुहुन्न। अब मेरो घर यहीँ हो, म त यहीँ बस्छु।
सुन्नुभयो त ससुराबा, अब तपाईँको छोरीले यो घरलाई आफ्नो घर ठानिसकिन्, मलाई श्रीमान मानिसकिन् र आफ्नो बाउ कस्तो हो भन्ने कुरा राम्रोसँग जानिसकिन्। अब तपाईँको घरमा उनी कहिले पनि फर्केर जानेवाला छैन। आज जे भएको छ यो सब तपाईँको बानी व्यवहारले गर्दा भएको छ। छोरीलाई माया दिन जान्नु भएको भए छोरीको बाउ मात्र नभई एउटा साथी जस्तो भएर साथी जस्तो व्यवहार गरेर छोरीको इच्छा चाहना बुझ्न सक्नु भएको भए आज यो दिन आउने थिएन। जे हुन्थ्यो बाउ छोरीकै सरसल्लाहमा हुन्थ्यो। तर तपाईँकै घमण्डको कारणले गर्दा तपाईँकै छोरीले तपाईँलाई टेर्न छोडिसकेकी छे। त्यसैले तपाईँ आफ्नो बाटो लाग्दा हुन्छ।
चुप लाग च्याखुरे, बढ्ता बोल्छस् अहिले भेट्लास् नि फेरि। ए छोरी हिँड मसँग।
बिन्ती छ बाबा, मलाई जबरजस्ती लाने कोसिस नगर्नुहोस्, म यहीँ खुसी छु।
ए त मसँग जान्नस्? ठिक छ, तँलाई यिनीहरू प्यारो भयो होइन त? यदि त मसँग जान्नस् भने नि तैँले मेरो लास देख्छस्, लास।
बाबा, तपाईँ किन मलाई यस्तो धम्की दिनुहुन्छ? मैले हजुरको लास देख्नलाई बिहे गरेकी होइन। म पनि त खुसी हुन चाहन्छु, खुलेर बाँच्न चाहन्छु। हजुरको घरमा बस्दा म जहिले गुम्सेको महसुस गर्थेँ। हजुरले मेरो खुसी कहिले खोज्नु भएन। हजुरले माया त गर्नुहुन्थ्यो, तर त्यो मायामा अलिकति पनि स्वतन्त्रता थिएन, बन्धन मात्र थियो। त्यसैले बाबा, अब म हजुरको बन्धनमा बस्न सक्दिनँ।
छोरी, तँलाई मेरो माया बन्धन लाग्यो होइन? तँलाई थाहा छ छोरी, जब तेरो आमा मेरो जीवनबाट गई, यो संसार छोडेर गई, तब मलाई सारा गाउँलेले भन्थे, छोरी भनेर नबस, एक दिन त्यो छोरी पनि पराई घरमा जाने जात हो, तँलाई छोडेर जान्छ, त्यसपछि तँ एक्लो हुन्छस्, त्यसैले तैँले बिहे गर्नै पर्छ भनेर भन्थे। तर मैले कसैको कुरा सुनिनँ। तेरै लागि मर्छु, तेरै लागि बाँच्छु भनेर सोचिरहेँ। तर आज तैँले मेरो नाक काटिस् छोरी, नाक काटिस्। न मेरो समाजमा अब इज्जत र प्रतिष्ठा नै रह्यो, न घरमा कुनै साथी नै रह्यो। तँलाई मैले सानोदेखि हुर्काएँ, बढाएँ, पढाएँ, तर तैँले आज त्यसको नतिजा मलाई यस्तो दिस् होइन छोरी, यस्तो दिस्। ठिक छ छोरी, ठिक छ। यदि तँलाई मेरो माया छैन भने अब मैले पनि तँलाई माया गर्नुपर्छ भन्ने कुनै आवश्यकता देख्दिनँ छोरी, आवश्यकता देख्दिनँ। तँलाई यति धेरै माया गर्ने तेरो बाउभन्दा प्यारो यो केटा र यो घर पो होइन। ठिक छ, अब मेरो को नै छ र यो संसारमा? म मरे पनि रुने को छ, म बाँचे पनि खुसी हुने को छ? म यो मेरो एक मुठी प्राण त्याग्न पनि सक्छु छोरी। ठिक छ छोरी, ठिक छ। तँलाई त्यति धेरै माया गर्ने तेरो यो बाउभन्दा प्यारो यो घर अनि यो केटा लाग्छ भने सम्झी छोरी, अबदेखि सदाको लागि तेरो बाउ मर्यो।
नानी, तिम्रो बुवा जतिसुकै रिसा भए पनि, जतिसुकै घमण्डी भए पनि, तर तिमीलाई साह्रै माया गर्दा रहेछन्। बुवाको जिउमा केही भइहाल्यो तलमाथि भने तिमीले फेरि बुवा पाउँदैनौ नानी। अब मेरो छोरो कान्छो जस्तो केटा, हामी जस्तो सासू ससुरा त तिमीले जति पनि पाउँछौ। त्यसैले एकपल्ट तिमी सोच सोच के बुवासँग जाऊ बा।
हो नानी, तिमी गइहाल। तिमीले जान ढिला गर्यौ भने तिम्रो बाउले नराम्रो कदम चाल्न पनि सक्छन्। त्यही भएर बिन्ती छ नानी, तिमी जाऊ।
म हजुरलाई छोडेर कसरी जाउँ?
जाऊ प्लिज, तिम्रो बाबालाई केही भयो भने तिमीलाई धेरै पछुतो लाग्नेछ। म त छँदैछु नि। तिम्रो बाबाको मन एक न एक दिन पग्लिहाल्छ, त्यसपछि हामी बिहे गरौँला। अहिलेलाई गइहाल। अब त मेरो बुवा आमाले पनि तिमीलाई स्वीकारिहाल्नुहुन्छ। तिम्रो बुवालाई पनि फकाउँला, मनाउला, तिम्रो बुवाले जे भन्नुहुन्छ त्यही गरौँला। तिम्रो बुवालाई खुसी बनाएर हामी बिहे गरौँला। अहिलेलाई प्लिज जाऊ तिमी।
ए दिदी, कान्छी होइन त्यो त?
हो त, अचम्म छ बा, मान्छेहरू कतिसम्म स्वार्थी हुँदो रहेछन्। श्रीमान बितेको केही समय भएको छैन, अर्को बिहे गरिसकेको छ।
त्यही त भन्या। लौ न नि, कस्तो अचम्म, के देख्नु परेको। यस्तै छोरी मान्छेहरूको कारणले गर्दा हो कि सोझा असल इमान्दार श्रीमान बितेपछि आफ्नो श्रीमानको यादमा बिहे नगरी बस्ने छोरी मान्छेहरूको पनि बदनाम हुने। ल हेर्नुहोस् त, श्रीमान बितेको केही महिना भएको छैन, बिहे गरिसकिछे। थुक्क जिन्दगी कसरी सक्या होला।
त्यही त नि, पछि पछि हिँड्ने त दियोर जस्तो छन्। त बिहे गरिसके भाउजूको पछि पछि दियोर चाहिँ किन लागिहाल्यो है?
त्यही त, मलाई पनि कस्तो अचम्म लागिराखेको छ। बच्चा चाहिँ छैन, बच्चालाई छोडेर त्यही दारी पालेको मान्छेसँग बिहे गरिछे। त्यति सानो बच्चालाई कसरी छोड्न सक्या होला।
त्यही त, कति निर्दय रहेछ। म त त्यसलाई बोलाएर थर्काउँछु। सानी बच्ची छोडेर बिहा गर्नुहुन्छ त्यसले? बिहे नै गरे पनि आफ्नो बच्चा त आफूसँग राख्नु पर्दैन, त्यसै त्यत्तिकै छोड्नुहुन्न। जाम जाम जाम। ए कान्छी, कान्छी बहिनी,
किन बोलाउनु भएको?
के पारा हो तिम्रो? के गरे के यस्तो? तिमीमा अलिकति दया माया भने छैन है। कसरी गर्नु सक्यो कि बहिनी तिमीले यस्तो?
के गरेर मैले?
हेर हेर, अझ लाज पचाएर के गरेँ मैले पो भन्छन् बा। त्यति सानो दुधे बालकलाई छोडेर श्रीमान बितेको केही महिना नपुग्दै कसरी अर्को बिहे गर्न सक्यौ हँ तिमीले?
होइन, तपाईँहरूले के भन्न खोज्नु भएको? मैले कहिले अर्को बिहे गरेँ?
लौ न, यो बहिनी त पागल भइसक्यो जस्तो छ, अनि बिहे नगरे भए यो चाहिँ के हो त?
पागल त तपाईँहरू हुनुभयो जस्तो छ। अर्काको विषयमा सत्यता थाहा पाउँदै नपाई आएर अरूलाई जे पाए त्यही भन्ने तपाईँहरू नै होइन। मेरो दाइ बेपत्ता हुनुभएको बेलामा टिप्परले हानेर मरेको मान्छेको लास कहाँ भेटिन्छ त, काजक्रिया गरिहाल्नुपर्छ भनेर मेरी भाउजू बेहोस हुनुभएको बेलामा सिन्दुर पखालेर सेतो लुगा लगाइदिने। मेरी भाउजू पूर्ण रूपमा होसमा आउनु भएपछि मेरो श्रीमान जिउँदै हुनुहुन्छ भन्ने महसुस गरेर फेरि पहिलेकै पहिरन लाउनु भएको। बुझ्दै नबुझी जे पाए त्यही बोल्नु हुँदो रहेछ।
ए कुरो त्यसो पो, मऱ्यो भनेर जताततै समाचारमा आएको थियो। तपाईँहरूको कोही नभएर हामीले गर्नुपर्ने सहयोग गरेको, हामीलाई गलत नबुझ्नु होला। हामीले त भसँग बिहा भयो कि भनेर सोचेका थियौँ, भनेपछि बिहा भएको होइन।
होइन हो होइन, तपाईँहरूलाई एउटै कुरा कतिचोटि सम्झाउनु पर्छ? हँ? यो मेरो बहिनी हो, म यसको दाई हो। दाई
दाइ रे
हो दाई। अर्काको विषयमा सत्य तथ्य नबुझिकन दाजु र बहिनीलाई श्रीमान श्रीमती सोचिरहनु भएको थियो तपाईँहरू। कतिसम्म पाप सोच्न सक्नु भएको तपाईँहरूले।
हामीलाई थाहा थिएन नि त।
थाहै नभएको विषयमा किन तपाईँहरूले यसरी नाना थरी सोच्नुभयो? किन यसरी हामीलाई बोलाइ बोलाइ सोध्नुभयो? अरूको व्यक्तिगत जीवनको विषयमा यति धेरै चासो लिन, त्यहाँमाथि बुझ्दै नबुझी यस्तो नचाहिँदो नचाहिँदो सोच्न बोल्न तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्दैन? लाज लाग्दैन? सहरमा बस्नुभएको छ, धेरै कुरा बुझ्नु भएको होला, लेखपढ गर्नुभएको होला, तर अरूको व्यक्तिगत जीवनमा यति धेरै घुसेर बोल्नु हुँदैन, चाहिँदा नचाहिँदा कुरा सोच्नु हुँदैन भन्ने कुराको अलिकति पनि ज्ञान छैन? अबदेखि अरूको विषयमा बोल्नु अगाडि धेरै पटक सोच्ने गर्नुहोस्। सत्य कुरा थाहा नपाइकन यसरी प्यार प्यार बोल्ने काम नगर्नुहोस्, बुझ्नुभयो?
हामीलाई थाहा थिएन नि त, माफ गरिदिनु ल। अनि कहाँ हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ?
खोज्न हिँडिरहेका छौँ, काहीँ न काहीँ त पक्कै भेटिनुहुन्छ। दाइ जाऊ, बाबु हिँड्नु जाऊ।
के हो के हो, मलाई त अचम्म लाग्छ। सिन्दुर मैले पखालिदिएको त्यति बेला, अब अहिले यस्तो देखेँ त हामीले गलत सोचेको रहेछौँ भन्ने लाग्छ। अरूको बारेमा कहिले नकारात्मक सोच्नुहुन्न भन्थिन् हाम्रो आमाले, हो रहेछ। जाऊँ अब जाऊँ।
जाम जाम।
दाइ, यसरी हामी तिनजना एकैतिर हिँडेर त उहाँलाई कहिले भेट्न सकिएला र? बरु हामी तिनजना तिनतिर गयौँ भने कतै न कतै उहाँलाई भेट्न सकिन्छ कि?
म पनि त्यही सोचिरहेको छु कान्छी। हुन्छ भाइ, तपाईँ उता जानु, कान्छी यता जाऊ, म यतातिर जान्छु नि त, खोज्दा भेटिहाल्छ कि।
फेरि भाउजू एक्लैलाई गाह्रो हुने हो कि?
केही गाह्रो हुँदैन बाबु, मेरो चिन्ता नगर्नु न। दाइलाई कसरी भेट्न सकिन्छ त्यो मात्र सोचौँ न हामी। ल सकेसम्म अलि भिडभाडतिर जान पाए कतै भेटिन्थ्यो कि, अब कहाँ भेटिन्छ भन्ने अत्तो पत्तो छैन। ल तिनतिर लागौँ बरु।
ल म चलाउँछु।
चाहिँ खोज्ने होला त? धेरै ठाउँमा खोजिसकियो, कहीँ मेरो बुढाको अनुहार देखिँदैन। यसरी खोज्दा खोज्दै फ्याट्ट कतै देख्न पाए पनि त हुन्थ्यो नि। बुढा, हजुरले यसरी सताउनु होला भन्ने मैले कहिल्यै सोचेकी थिइनँ। हजुर मबाट यसरी टाढा हुन सक्नुहोला भनेर मैले कहिले कल्पना पनि गरेकी थिइनँ। मलाई थाहा छ यो जे भइरहेको छ हजुरले चाहेर भइरहेको छैन। बाध्यताले तपाईँ मबाट टाढा हुनुभएको हुनुपर्छ। तर कस्तो बाध्यता, कस्तो बाध्यता आइलाग्यो होला मेरो बुढालाई। नत्र यत्तिका समय म बिना मबाट टाढा भएर बस्न सक्ने मान्छे त होइन हजुर। हे ईश्वर, कस्तो परीक्षा लिँदैछौ मेरो। मेरो जस्तो परीक्षा लिनु छ ल्याऊ, तर म मेरो श्रीमानको साथमा हुँदा ल्याऊ। मलाई उहाँबाट छुट्याएर मसँग कुनै पनि परीक्षा नल्याऊ। म कहाँ जाउँ उहाँलाई खोज्न, म कहाँ जाउँ?
ओए, आँखा हेरेर हिँड्न सक्दिनस्, अर्काको बुढासँग ठोकिँदै हिँड्छेस्?
छोडिदेऊ न, उहाँ केही तनावमा हुनुहुन्छ जस्तो छ।
तनावमा छ भन्दैमा अर्काको बुढासँग ठोकिँदै हिँड्न हुन्छ यसले? किन ठोकेको?
म ठोकिएर मलाई थाहै छैन।
अर्काको बुढासँग ठोकेर अझै थाहा छैन भन्न लाज लाग्दैन? दिमाग छैन?
छैन, मेरो दिमाग भए पनि मेरो दिमागले केही पनि काम गरेको छैन। मलाई माफ गरिदिनु होला।
कस्ता कस्ता पागल हुन्छन्।
पागल उहाँ होइन, तिमी चाहिँ भएकै छेउ। त्यति ठोकिँदैमा के भएको थियो र? बिचरा रुँदै रुँदै जानुभयो।
ए अझै त्यो बिचरा, मैले त्यसलाई रोएँ, तिमीले भन्न खोजे के हो? हँ?
के हुनु नि, मान्छेलाई जे पाए त्यही भन्नु हुँदैन भन्न खोजेको। बिचरा तनावमा हिँडेको मान्छेलाई जे पाए त्यही भन्दाखेरि उस्तै मान्छे भएको भए झाप्पड हान्थ्यो तिमीलाई।
ए त्यसले झापड हान्दा चाहिँ के म हेरेर बस्थेँ?
तिमीले नि हान्थ्यौ होला, तर यसरी झगडा गर्नु कुटपिट गर्नु त राम्रो होइन नि। तिम्रो तातो रिसको कारणले गर्दा धेरैचोटि नराम्रो भइसकेको छ। जाउँ हिँड घर, ठोकिँदैमा के भयो त?
किन यस्तो भएको होला मेरो दिमाग? मेरो दिमागले केही काम गरिरहेकै छैन। म यसै गरी मान्छेहरूसँग ठोकिँदै हिँडेँ भने मलाई मान्छेहरूले जे पनि गर्न सक्छन्। म के गरौँ? कहाँ भेट्ने होला मैले मेरो बुढोलाई? कहाँ भेट्ने होला?
कहाँ भेट्नु? मान्छे जिउँदो भए पो भेट्नु भन्या। त्यो कान्छीले सागरलाई कुनै पनि हालतमा भेट्दिन। मरिसकेको मान्छेलाई भेटेको आजसम्म थाहा छ र?
मरेको होइन रे नि त, हराएको रे नि। भेट्छ होला हौ, भेट्छ होला।
भेट्या भेटै हो। केही गरी त्यो कान्छीले सागरेलाई जिउँदै भेटेर तिनीहरू यो गाउँमा फर्केछन् भने मेरो यो दुईटा कान च्वाट्टै काटेर पातमा राखेर गुमा फालिदिन्छु हो। त्यसले त भाइरल हुनको लागि यो सब नाटक मात्र गरेकी हो। होइन, त्यो कान्छी नाटकी पनि के साह्रो नाटकी रहेछ हो। त्यस्तो नाटकी बुहारी त मैले यो गाउँमा कसैको देखेको थिइनँ ल आजसम्म।
के गर्नु त, त्यो कान्छी जतिसुकै नाटकी भए पनि तेरी सासूले अरूका बुहारीहरूले नाटक गरेको देख्दिनन्। मेरै बुहारी नाटकी, मेरै बुहारी खतम, गाउँभरिको कुरा काट्छे भनेर तेरै कुरा काट्दै हिँड्छिन् तेरो सासू त।
कार्टुन हो कार्टुन, तिनले कुरा काटेर मलाई के फरक पर्छ र? फेरि मेरो अगाडि परेपछि चुइक्क बोल्न सक्ने होइन त्यो बुढी। अरूको अगाडि कुरा काट्दैमा मलाई त केही फरक पर्दैन हो।
होइन हौ केटी हो, कसको कुरा गरेर बसिरहेछौ?
अब कसको कुरा गर्नु, आफ्नै कुरा गरेको नि। अनि फेरि यो गाउँमा कुरा गर्न लायकको को नै छ र हो?
किन नहुनु, कान्छी छे त। कान्छी अहिले जताततै भाइरल भएकी छे, तिमीहरूले थाहा पाएनौ र?
के थाहा पाउने हो र?
अनि कान्छीले त मेरो बुढो विपत्त हुनुभएको छ खोजिदिनु होला भनेर भेटाउनेले म समस्या ल्याइदिनु भनेर रुँदै रुँदै भिडियो हालेकी थिए त, तिमीहरूले देखेनौ?
लौ न नि, मैले त देखेको छैन हो। कतिखेर हालिछे?
खै कतिखेर हालेकी, मैले चाहिँ भर्खर देखेकी हुँ। मेरो बुढो खोज्न सहर जान्छु भनेर हिँडेकी मान्छे के बुढो खोजेर बस्ती, भिडियो बनाएर हालेर आफू चाहिँ कहाँ मोज मस्ती गरेर बसेकी होली।
ए भनेपछि कुरा त्यस्तो पो रहेछ। होइन, त्यो चाहिँ अब भिडियो बनाएर पोस्ट गर्नको लागि गाउँै छोडेर सहरै पस्नु पर्थ्यो त त्यसलाई। अहिलेको जमानामा जताततै छाप छाप्ती नेट छ, यो नेटको जमानामा भिडियो पोस्ट गर्नलाई सहरै पुग्नु पर्थ्यो? त्यति चाहिँ अब भिडियो त यही गाउँमै बसेर पोस्ट गरेको भए पनि भइहाल्थ्यो नि।
हुन त हुन्थ्यो नि, यहाँ गाउँभरि दुनियाँसँग छाडा भएर हिँडेको देख्दा हामीले खबरदारी गरिहाल्थ्यौँ। त्यही डरले त सहर गएकी होली नि। सहरमा गएपछि खुलम खुल्ला हुन्छ, कसैको डर हुँदैन भन्ने सोचेर।
हो, तिमीले एकदम ठिक भन्यौ। अनि साँच्ची त्यो रोको भिडियो चाहिँ कसरी हालेकी रहेछ? होइन, रोरा नाटक चाहिँ त्यसले कसरी गरेकी रहेछ? भिडियो चाहिँ हेरिहालौँ त। रोरा नाटक गरेर भिडियो हालेकी रे। ए प्रभु, यो कलियुग बाँच्नु पर्छ अनेक देखिन्छ भनेको यही हो। खोइ त्यो भिडियो चाहिँ हेरिहालौँ त। भिडियो
पखाइ म देखाइदिन्छु। ला, मेरोमा त डाटै सकिएछ। मेरो यात्रा भन्ने युट्युब च्यानलमा सर्च गरेर हेर न, श्रीमान बेपत्ता भएपछि एक महिला रुँदै रुँदै मिडियामा भनेर आइरहेछ।
सुन्दा पनि लाजो मर्नु छ। हे प्रभु, त्यो मरिसकेको लोग्ने मेरो बुढो हरायो भनेर मिडियामा भाइरल हुने आइडिया चाहिँ त्यही कान्छीले जानेकी रहेछ है। हेर केटी हो, बरु जे जे गर्नु परे पनि गरौँला, भोकै बस्नु परे पनि बसौँला, तर त्यस्तो कान्छीले यस्तो नाटक चाहिँ नगरौँ है केटी हो। अनि साँच्ची अब त्यो मिडियामा के के चाहिँ भनेर अनि कसरी चाहिँ नाटक गरी होला त है त्यसले?
बुढा, हजुर कहाँ हुनुहुन्छ? यत्तिका समयदेखि हामीलाई छोडेर हजुर कहाँ कसरी बस्न सक्नु भएको छ? एकछिन मलाई छोडेर मबाट टाढा जान नसक्ने मान्छे यत्तिका समयदेखि कसरी हामीबाट टाढा रहन सक्नु भएको छ हजुर? हजुरलाई खोज्दा खोज्दा म थाकिसकेँ बुढा। हजुरलाई खोज्दा खोज्दा काहीँ नभेटेपछि यसरी मैले सामाजिक सञ्जालमा बोलेर भिडियो हालेँ भने यो भिडियो धेरै सामु पुग्छ, हजुरले पनि देख्नुहुन्छ भन्ने आशले म यसरी बोल्दैछु। बिन्ती छ बुढा, हजुर जहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो म भएको ठाउँमा आउनुहोस्, आफ्नो घर फर्किनुहोस् बुढा। हजुरलाई हजुरका छोरीहरूले, हजुरकी श्रीमतीले कुरिरहेकी छ। यसरी हामीबाट टाढा नहुनुहोस्, बिन्ती छ बुढा। मैले हजुरलाई कहिल्यै केही नराम्रो भनेको जस्तो लाग्दैन। मसँग मन दुखेर पो टाढा आउनुभयो कि, कसैले हजुरलाई बेपत्ता बनायो कि, के भइरहेको छ हामीलाई थाहा छैन बुढा। हजुर जहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो घर आउनुहोस्, जताततै। हजुरले यो संसार छोडेर मलाई छोडेर जानुभयो भन्ने हल्ला छ, तिनीहरूको अगाडि हजुरले मलाई छोडेर कहिले काहीँ जान सक्नुहुन्न भन्ने कुरा प्रमाणित गर्नु छ। त्यसैले हजुर आउनुहोस् बुढा, हजुर जहाँ भए पनि चाँडोभन्दा चाँडो आउनुहोस् बुढा। हेर्नुहोस्, हजुर चाँडै फर्केर आउनु भएन भने म पागल हुन्छु। मैले जे पनि गर्न सक्छु बुढा, म जसलाई पनि तपाईँ जस्तै देख्छु। म अरूको बुढालाई तपाईँ भनेर पछि पछि लागिरहेकी हुन्छु। म कति दिन यसरी पागल जस्तो जीवन जिउँ? के यस्तै जीवन दिनको लागि मसँग बिहे गर्नुभएको थियो? होइन नि, हजुरले त मलाई खुसी राख्न बिहे गर्नुभएको थियो। अनि खुसी राख्छु भनेर ल्याएकी मान्छेलाई यसरी रुवाउँदै हुनुहुन्छ। बिन्ती छ बुढा, चाँडै घर आउनुहोस्।
ओए, त चाहिँ के टल्ल परेर त्यहाँ हेरेर बसिरहेकी नि? हाम्रो शत्रु त्यहाँ त्यसरी रोइरहेकी छे, हामी त यो खुसीमा हाँसौँ न, हाँस न।
हाँसुम्ला के हाँसुम्ला, यो एक्ली भएको मौकामा यसले हामीलाई दिएको दुःखको बदला कसरी लिने भन्ने कुरा सोचिरहेको छु के। बरु तँ पनि सोच के।
ए तेरिका, अब केही सोचिरहनै पर्दैन, आइडिया लगाइरहनै पर्दैन। यसलाई हामीले दिने दुःख जति त सबै भगवान्ले दिइरहनु भएको छ त। बिचरो यसै पनि यसरी रोइरहेकी छे, तडपिरहेकी छे, दुःख पाइरहेकी छे। यस्तो दुःख पाइरहेकी मान्छेलाई हामीले दुःख दिइरहनै पर्दैन। अब त यसको दुःख देखेर हाँस्ने हो के।
हाँसौँला के हाँसौँला, पहिला मेरो कुरा सुन। अहिले यसलाई यति दुःख परेको छ, यो बेलामा झन् हामी दुईजना मिलेर दुःखमाथि यसलाई दुःख दिनुपर्छ के। अब यसले चारैतिर छ्याप छ्याप्ती मिडियामा रोइ कराई गरेर आफ्नो श्रीमानलाई खोज्छे अनि भेटाउन पनि सक्छे। तर यसलाई हामी दुईजना मिलेर सागरसँग कहिले पनि भेट हुन दिनै हुँदैन।
तर सागर कहाँ हराएको, उसलाई कसले बेपत्ता पारेको, अब केही अत्तो पत्तो थाहा छैन। त्यसै हामीले कहाँ त्यस्तो गर्न सक्छौँ?
अब हामीले सबैभन्दा पहिला सागरलाई कसले बेपत्ता पारेको भन्ने कुरा पत्ता लगाउनुपर्छ अनि त्यो मान्छेलाई हामीले सहयोग गर्नुपर्छ ताकि कान्छीले सागरलाई कहिले पनि नभेटोस्। त्यो कान्छी जीवनभर सागरको लागि यसरी नै तडपिराख्नु परोस्, जसरी यसले मलाई तडपाकी थिए।
त्यो त हो केटी, तर हामीले यो सागरलाई बेपत्ता पार्ने, कान्छीलाई तनाव दिने दौडमा दौडिँदाखेरि पैसा चाहिँ कहाँबाट आउँछ? अब विदेशबाट त तेरो बाउआमाले तै नेपालमा बसेर केही गर, हामी सधैँ तँलाई पैसा पठाउन सक्दैनौँ भनेर भनेका छन्। अनि हामी यस्तो काममा लागेपछि त पैसा त आउँदैन, उल्टै खर्च हुन्छ। अनि तेरा बाउआमाले पनि पठाउँदैन, अनि कहाँबाट खाने?
खानेकुराको कुनै टेन्सन नलेन। मेरो बाबुआमाले विदेशमा कमाउन्जेल हामीलाई कुनै पनि कुराको खाँचै हुँदैन। पहिला सागरलाई कसले बेपत्ता पारेको त्यो मान्छे चाहिँ पत्ता लगाउन।
ल ल ल, म त तैँले जे भन्यौ त्यही मान्छु, तर तैँले यसरी बाउआमाको पैसा सकेर हिँड्नुभन्दा बिचरा त्यो बाउआमाको पैसालाई कतै लगानी गरेर यसो कमाउने आइडिया लागे भए हुन्थ्यो।
ह्या त मलाई नसिका, मेरो बाबुआमाको पैसा सिद्धिँदैन के, घुर्की मात्र लागेका हुन्। मलाई कति धेरै माया गर्नुहुन्छ, मैले एककल फोन गर्ने बित्तिकै पैसा पठाइहाल्नुहुन्छ। बरु हेर, तँलाई म जे जे भन्छु सबै मेरो कुरा मान। हिँड्जाउँ, हिँडिहाल त।
हिँड्दिनँ, यहाँभन्दा अगाडि जानु ठिक हुँदैन। मामाले म यसरी हिँडेको कुरा थाहा पाए भने मलाई मार्छन्। बरु सागरलाई तिमी जिउँदै भएको कुरा तिम्रो बुढीलाई सुनाइदिएँ भनेर झुट बोल्छु। आखिर उसले थाहा पाउने होइन क्यारे।
सलिनाले मेरी कान्छीलाई म जिउँदै भएको कुरा भनिदिए पनि त उनले केही न केही आइडिया लगाएर मलाई खोज्थिन् होला। केही गरी यहाँबाट फुत्किन मात्रै पाए यो पापीको भण्डाफोर गरेर यो समाजको कलङ्क यो पापीलाई जीवनभरको लागि जेल कोचिदिन्थे। तर सलिनाले पो मेरी कान्छोलाई म्यासेज गर्दिन कि गर्दिन होला। बिहानै हिँडेकी मान्छे यतिखेरसम्म आएकी छैनन्।
ओइ, के सोध्दैछस्? मेरो प्रस्ताव स्वीकार गर्ने बारेमा सोध्दैछस्? बोल न ए कुकुर बोल! मैले तेरो मुखमा किन पट्टी नबाँधेको थाहा छ? एक न एक दिन तैँले मेरो प्रस्ताव मान्छस् र हस् हजुर म तपाईँको प्रस्ताव मान्छु, मलाई यहाँबाट छोडिदिनु भन्छस् भनेर मैले तेरो मुखमा नबाँधेको। भन्, अब मेरो प्रस्ताव मान्छस्? भन्, मान्छु भन्। भन्, मान्छस् कि मान्दिनस्?
मान्दिन,
मान्दिनस्?
मान्दिन।
सलिना, तिमी आयौ अनि मैले भनेको गर्यौ।
मैले भनेको गर्यौ रे? सलिना, के भनेको थियो यसले तिमीलाई?
केही होइन मामा, केही होइन,
केही होइन रे? केही न केही त अवश्य हो। तिमीलाई यसले केही अराएको छ। के कुरा हो? खुरुक्क भन, खुरुक्क भन।
केही होइन के मामा। अस्ति नै हामीले सागरलाई यहाँ लिएर आउँदाखेरि उसको खल्तीमा भएको सामान चाहिँ बाटोतिर झऱ्यो कि जस्तो लागेको थियो भनेर भन्दै थियो। अनि गएको बेलामा यसो हेर्देऊ न भन्यो, अनि त्यही भन्न खोज्या होला के मामा, त्यस्तो केही पनि होइन।
के सामान झरेको थियो तेरो?
मेरो गोजीमा मेरी श्रीमतीको फोटो थियो, त्यही फोटो बाटामा झरेको थियो। त्यही भएर मैले उनलाई त्यो फोटो खोजिदेऊ है भनेको थिएँ। कुरा त्यही हो।
ए, कुरा त्यस्तो पो रहेछ। बिर्सिदे तेरो श्रीमतीलाई। यदि तेरो श्रीमतीको फोटो झरेको भए पनि कुहिएर माटोमा मिलिसकेको होला। अब तैँले तेरो श्रीमतीलाई सम्झिनुको कुनै अर्थ छैन। तेरी श्रीमती त मेरी भान्जी हो, मेरी भान्जी। अब तैँले यहाँबाट गाउँ गएपछि सारा समाजको अगाडि मैले वर्षौँदेखि गाउँका सोझी र राम्री चेलीहरूलाई बम्बईमा बेच्दै आएको थिएँ। ती बेचिएकाहरूमध्ये यिनी चाहिँ मलाई मन परिन् र मैले यिनीसँग बिहे गरेँ। यिनी मेरी प्यारी हुन्। अनि मलाई देखाउँदै उहाँ चाहिँ मेरी प्यारीको मामा, निर्दोष मामा। उहाँले अहिलेसम्म हरेक नारीहरूलाई सम्मान गर्नुभएको छ, कसैलाई दुर्व्यवहार गर्नुभएको छैन अनि कसैलाई गिद्धे नजरले पनि हेर्नुभएको छैन। यति मात्र होइन, उहाँले सानैदेखि आफ्नो भान्जीलाई पालेर यत्रो ठुलो बनाउनु भयो, तर कहिले पनि नराम्रो दृष्टिले हेर्नु भएन र उहाँले आफ्नो भान्जीलाई कहिले बेच्ने कोसिस पनि गर्नु भएन। तपाईँहरूले उहाँलाई गलत बुझ्नुभयो, दोषी त म हुँ, म बरु सजाय मलाई दिनुहोस् भनेर सबैको अगाडि भन्नुपर्ने हुन्छ। अहिले मैले जे जति डायलग बोलेँ नि त्यो सबै डायलग कण्ठ गरेर बस, बुझिस्?
बुझिनँ र कहिले बुझ्ने पनि छैन। मैले तँलाई पटक पटक भनिसकेँ कि म तैँले अराएको काम गर्दिनँ भनेर।
अझ गर्दिन भन्छस्? अझ गर्दिन भन्छस्? मारिदिन्छु म तँलाई, मारिदिन्छु म तँलाई।
बिन्ती छ मामा, उसलाई नमार्नुहोस्। उसले हजुरले भनेको कुराहरू केही नमाने पनि उसले मलाई आफ्नी श्रीमती स्वीकार्न सक्छ। सागर, सागर, तिमीले मामाले भनेको कुरा केही नमाने पनि कमसेकम मलाई आफ्नो श्रीमती त स्वीकार्देऊ। म तिमीलाई कान्छीले भन्दा धेरै माया गर्छु सागर।
भान्जी, यो तिमी के बोल्दैछौ? तिमीले मेरो समस्याको समाधान गर्न सक्छौ भनेर मैले तिमीलाई यहाँ ल्याएको, नत्र तिमीलाई मैले के गरिसक्थेँ त्यो तिमीलाई नै राम्रोसँग थाहा छ। अझ मेरो अगाडि तिमी योसँग यस्तो कुरा गरिरहेको छौ। मलाई अरू कुरा केही पनि थाहा छैन। मलाई कुनै समस्या नपर्ने गरी सबै दोषहरू यसको थाप्लामा आउने गरी यसलाई मनाऊ। मैले जति कोसिस गर्दा पनि सक्दै सकिनँ, यसले मान्दै मानेन।
मामा, एकैचोटिमा उसले मान्दैन क्या, उसलाई म मनाउँछु। जानुस्, तपाईँ आराम गरेर बस्नुहोस्, चिन्ता नलिनुहोस्।
केही खबर भयो त कान्छी? अनि भेट्यो त? अब पहिलाको जमानामा कति मान्छे हराउँथे रे, अब अहिले यो जमानामा आएर त्यतिको पढेर त्यति ठुलो भएर अहिले यो समयमा आएर हराउनु भनेको चाहिँ अचम्मैको कुरा हो। पक्कै पनि तिमीसँग टाढा हुन मन लागेर केटी लिएर भागेको हुनुपर्छ। तिमी मात्रै यसरी एकोहोरो माया गरेर पागल जस्तो बनेर खोजेर नहिँड कान्छी। दुई दुईवटा छोरी रहेछन्, तिनै छोरीलाई दुःख सुख हुर्काएर बस। अब यति राम्री छौ, तिमीले पनि राम्रो मान्छे पाइहाल्छौ नि। बरु बेलैमा यसो राम्रो मान्छे खोजेर घरजम गरेर बस। यसरी तिमीलाई बालबच्चालाई माया मारेर बेपत्ता हुने मान्छेलाई खोजेर हिँड्नु ठिक होइन।
हो नानी हो, उहाँले एकदम ठिक भन्नुभयो। उहाँको कुरा मानेर एउटा राम्रो केटो खोजेर घरजम गरेर बस। पक्कै पनि तिम्रो बुढो कोही केटीलाई लिएर इन्डियातिर पस्या हुनुपर्छ।
हेर नानी, मेरा साथीका कति बुढाहरूले आफ्नै बुढीलाई धोका दिएर अर्कै केटी लिएर इन्डियातिर पस्या छन्, उतै घरजम गरेर बस्या छन्। 10-12 वर्षपछि आफ्नी कान्छी बुढीलाई अंश दिलाउनको लागि गाउँतिर फर्किन्छन्। त्यस्ता हुन्छन् के नानी केटा मान्छेहरू त। अब तिम्रो बुढा पनि त्यस्तै परे जस्तो छ।
तपाईँहरूले मेरो श्रीमानलाई चिन्नु भएको छैन। उहाँ त्यस्तो तपाईँहरूले सोचे जस्तो हुनुहुन्न। उहाँ मलाई धेरै माया गर्नुहुन्छ। उहाँ असाध्यै असल हुनुहुन्छ। चिन्दै नचिनेको, बुझ्दै नबुझेको मान्छेको विषयमा यसरी गलत नसोच्नुहोस्, यस्ता गलत कुराहरू नगर्नुहोस्।
यस्तो एकोहोरी रहेछ यो केटी, यसलाई त जति सम्झाए पनि नलाग्ने। अब यसले यसरी खोजेर यसको बुढो कहाँ भेट्ली त?
त्यही त नि, अनि एक्लै आएकी रहेछ खोज्न चाहिँ यो केटी।
कहाँ एक्लै आउनु नि, ती तिनजना लिएर आएकी रहेछ। त्यही पनि कोसेलीको नाममा एउटा मिठाईको टुक्रो पनि नलिकन आएकी रहेछ। आएका छन्, बसेका छन्, खासै आइरहने मान्छे पनि होइनन्। अब बल्ल तल्ल आएको मान्छेलाई नबस पनि भन्नु भएन नि, मलाई पनि तनाव छ हो।
त्यही त, जम्मा दुईटा कोठा लिएर बस्नु भएको छ, तीन तीनजना पाहुना, त्यसमाथि अब आफ्नो घरको मान्छे, कसरी बस्न सक्नुहुन्छ हौ तपाईँ त? हाम्रो त त्यत्रो घर छ, त्यही पनि पाहुना आउँदाखेरि मलाई त दिक्क लाग्छ। तपाईँ त धेरै सहने मान्छे हुनुहुँदो रहेछ।
सहनु परिहाल्यो नि, के गर्नु, अझै फेरि कति दिन बस्ने हुन् कुन्नी। अब आज र भोलि हेर्छु, अझ पनि बस्न खोज्यो भने यसरी साध्य चल्दैन, अन्तै कोठा खोज भनेर भनिदिन्छु म त।
हो त नि, तीन तीनजना पाहुना काठमाडौँको ठाउँमा कसरी पाल्न सकिन्छ त नि?
मैले त भनेकै थिएँ दाइलाई, बरु कुनै मन्दिरको पेटीमा गएर बसौँ, तर आफन्तकोमा नजाउँ भनेर। खुब हामीलाई माया गर्ने असल मान्छे हुनुहुन्छ भनेर ल्याउनु भयो। आएर एक दुई दिन बस्न नपाउँदै यस्तो कुरा सुन्नुपर्छ सहरको ठाउँमा। हुन त उहाँहरूलाई पनि ती तीनजना पाहुना पाल्न गाह्रै होला। अब हामी यहाँ बस्नु हुँदैन, अब पनि यहाँ बस्नु ठिक हुँदैन।
दिदी, यो पैसा राख्नुहोस् न।
किन कान्छी यो पैसा?
अब हामी आफै कोठा खोजेर बस्छौँ। हजुरले एक दुई रात भए पनि हामीलाई बस्न दिनुभयो, त्यसको लागि धन्यवाद। अब म जान्छु है।
ल आउन, कस्तो कुरा गरे कान्छी तिमीले? यो कोठा पनि आफ्नै कोठा सम्झेर बस न, कहीँ पनि जानु पर्दैन, यहीँ बस्दा हुन्छ।
होइन होइन, ठिक छ। दाइले, मेरो देवर बाबुले कोठा खोजिसक्नु भयो जस्तो लागेको छ मलाई। अब उहाँलाई खोज्न अझै कति समय लाग्छ थाहा छैन, त्यसैले आफैले कोठा खोजेर बस्दा ठिक हुन्छ जस्तो लाग्यो मलाई। जान्छु है। हस्।
के भएको हो यसलाई? अब दाइ चाहिँले ज्वाइँ नभेटिन्जेल यतै बस्न दिनु पर्यो भनेर भन्थ्यो। अब बहिनी चाहिँ आएर कोठा पाएँ म त जान्छु भनेर पो हिँड्छे। कतै हाम्रो कुरा त सुनिन यसले।
हे, सुने पनि के गर्छ र भने, हामीले त्यस्तो नराम्रो कुरा केही भनेकै छैन, चिन्ता नगर्नुहोस् क्या।
चिन्ता लाग्छ, के गर्नु दाइ, एकचोटि दाइलाई भेट्न पाए सबै खुसी फर्किए जस्तै हुन्थ्यो। मलाई त यति धेरै गाह्रो भएको छ। बिचरी भाउजू कसरी हिँडिरहनु भएको छ होला। त्यति सानी छोरी छोडेर हिँड्नुको पीडा, आफ्नो श्रीमान हराउनुको पीडा भाउजूले कसरी सहिरहनु भएको छ होला। भाउजूले त्यसरी मिडियामा बोल्नु भएको कुरा जताततै आइरहेको छ। यो कुरा मेरो दाइको कानसम्म नपुगेकै होला त, नभए त यतिखेरसम्म मेरो दाइ फर्किसक्नु पर्ने हो।
त्यही त बाबु, अब हामीले यसरी खोजेको कुरा, कान्छी बहिनीले त्यसरी मिडियामा बोलेको कुरा ज्वाइँको कानमा परेको भए चुप लाएर बस्न सक्नुहुन्न थियो।
त्यही त दाइ,
पक्कै पनि त्यो भिडियो ज्वाइँसम्म पुगेको छैन क्या। हेलो कान्छी, केही पत्ता लगाए?
छैन दाइ, छैन। अनि तपाईँहरूले?
के पत्ता लाउनु कान्छी, केही पत्ता लागेन। दिनभरि एउटा एरियामा मैले खोजेँ, अर्को एरियामा भाइले खोज्नुभयो, केही पनि पत्ता लागेन। अहिले हामी दाजुभाइ दुईजनै भेट भएर सँगै आउँदैछौँ। अनि तँ चाहिँ कहाँ छेस्?
हिजो अस्ति हामी बसेको आफन्तको कोठा नजिकै छु दाइ। अबदेखि हामी उहाँहरूकोमा नबसौँ है। मैले हामी अन्तै बसौँ भनेर उहाँहरूसँग बिदा मागेर निस्किसकेँ।
कस्तो कुरा गरे कान्छी, किन जान्ने भएर बिदामा आए कि? त्यस्तो राम्रो बस्ने ठाउँ थियो, अब हामी कहाँ जाने?
जहाँ गए पनि जाउँला दाइ, तर अब हामी कुनै पनि आफन्तको कोठामा गएर बास मागेर बस्दैनौँ।
अनि कहाँ गएर बस्ने त?
बसौँला नि दाइ, बरु कतै सडक पेटीमा गएर, तर आफन्तकोमा चाहिँ नबस्ने।
ल ल, त्यतै बस्दै गर, हामी आइहाल्छौँ।
दाइ के भयो?
के हुनु बाबु, अब आफन्तकोमा नबसौँ भन्छ त्यसले। आफन्तको केही कुराले मन दुखे जस्तो छ त्यसको। अब होटलमा गएर पनि बस्न मान्दिनँ। के चाहिँ गर्ने होला? जसरी हुन्छ त्यसलाई फकाएर होटलमा बस्ने व्यवस्था मिलाउनुपर्छ है बाबु। यस्तो जाडो छ, बाहिर पनि गाह्रो छ।
त्यो त हो दाइ, तर फेरि अब कति दिन बस्नुपर्ने हो, पैसाको बन्दोबस्त कसरी मिलाउने होला त?
त्यसको चिन्ता नगर्नुहोस् न बाबु, बुवा आमाले पनि अलिअलि दिनुभएको छ, मसँग पनि छ, बसौँला नि, चिन्ता नगर्नुहोस्। हिँड अहिले जाउँ।
दाइ, मैले होटलमा नआऊ भनेको मान्नु भएन। अब मलाई निन्द्रा पटक्कै लाग्दैन। रातभरि जागारम बसेर पैसा तिरेर जाने भयो होइन।
अब पैसा तिर्नुपर्छ भनेर मैले यस्तो अवस्थाको बहिनीलाई चिसोमा राख्न सक्छु र? सक्दिनँ नि बहिनी। अब ज्वाइँलाई नभेटेसम्म हामी दिनभरि ज्वाइँलाई खोज्छौँ, अनि बेलुका आएर हामी यहीँ बस्ने गर्छौँ।
भाउजू सम्हालिनै सक्नुभएको छैन दाइ, अब के गर्ने होला हामीले?
अब के गर्ने भाइ, हामीले सम्हालिनुपर्छ कान्छी भन्नेभन्दा अरू उपाय छैन।
हे ईश्वर, म कहाँ खोजौँ, म कहाँ खोजौँ मेरो बुढालाई? तपाईँले नै खोजेर मेरो भागमा पारिदिनु भएको होइन र उहाँलाई? आफैले खोजेर मेरो भागमा दिइसक्नु भएको मान्छेलाई फेरि बेपत्ता पारेर मलाई किन यसरी तडपाउँदै हुनुहुन्छ? किन तडपाउँदै हुनुहुन्छ ईश्वर? मलाई मेरो बुढा जुनसुकै हालतमा मेरो साथमा चाहियो। मलाई मेरो बुढा चाहियो। मलाई कुनै सङ्केत दिनुहोस्। मरण भोल्लामा परेकी छु। बिना सङ्केत यति ठुलो सहरमा उहाँलाई खोज्दै खोज्दै भौतारिँदै म कहाँ जाउँ? मलाई सङ्केत दिनुहोस् प्रभु, मलाई सङ्केत दिनुहोस्। उहाँ बिना म बाँच्नुको कुनै अर्थ छैन। कि त मलाई यो संसारबाट उठाउनुहोस्, कि त मलाई उहाँ कहाँ हुनुहुन्छ सङ्केत दिनुहोस्। जीवनभर आँसुमा डुबेर म कसरी बाँचौँ?
यदि उहाँ मलाई फिर्ता दिनुहुन्न भने मलाई यो संसारबाट उठाउनुहोस्। मलाई यो संसारमा राख्न चाहनुहुन्छ भने मलाई मेरो श्रीमानसँग भेट गराइदिनुहोस्। मलाई सङ्केत दिनुहोस्, मलाई सङ्केत दिनुहोस्,
भाउजू!
बाबु तपाईँ नजानुस्, कान्छी बहिनीलाई रुन दिनुपर्छ एकछिन। यो एकान्तमा आनन्दले रोयो भने कान्छी बहिनीको मन हल्का हुनसक्छ। बाबु हामी यहीँ छौँ, बहिनीलाई केही पनि हुँदैन।
मलाई सङ्केत दिनुहोस्, मलाई सङ्केत दिनुहोस्, मलाई सङ्केत।
दाइ, भाउजू त त्यहीँ निदाउनु भयो जस्तो छ। भाउजूलाई यस्तो चिसोमा सुत्न दिनु हुँदैन, तल बेडमा लगेर तातोमा राखौँ जाउँ।
हुन्छ बाबु, जाउँ, लिएर जाउँ।
आया अब
के भयो, थकाइ लाग्यो? ल ल ल।
बुढा, हामी यहाँभन्दा माथि नजाउँ,
हजुर, किन
यतै यतै खोजौँ कि दाउरा, जब दुई भारी दाउरा यतै यतै खोजेर लिएर जाउँ भइहाल्यो नि।
यस्तो एकान्त जङ्गलमा बुढाबुढी यसरी हात समातेर हिँड्न पाइएको छ? जाउँ न, के रमाइलो भएको छैन र?
रमाइलो त भएको छ, तर थकाइ पनि लाग्छ, अलिअलि डर पनि लाग्छ क्या बुढा।
डर चाहिँ किन हो? किन डर लाग्यो त? म साथमा हुँदा हुँदै यसरी डराउनु पर्छ र? जाउँ।
बुढा, पहिला पहिला म यो जङ्गलमा दाउरा घाँस गर्न आउँदा हजुरको बुवाले धेरै माथि माथि नजाऊ है दुलै, माथि माथि त जङ्गली जनावरहरू पनि लाग्छन्, फेरि पहिला पहिला त्यहाँ केही मान्छेहरू बेपत्ता पनि भएका छन् भन्नुहुन्थ्यो। मलाई अहिले ठ्याक्कै त्यो कुरा याद आयो बुढा, त्यसैले माथि माथि नजाउँ, जाब दुई भारी दाउरा त हो नि, यतै यतैतिर खोजौँ। ए यहीँ पनि रहेछ सुक्या दाउरा, हजुरले काट्नु म बाँडिहाल्छु, त्यही भएर माथि माथि नजाउँ बुढा।
आ केही हुन्न, जाउँ न जाउँ, केही हुन्न के,
कस्तो कुरा गर्नुभएको के, केही गरी जङ्गलमा बेपत्ता भइयो, तपाईँ एकतिर दाउरा खोज्न जाने, म अर्कोतिर खोज्न जाने, त्यस्तो केही भइहाल्यो भने त तनाव हुन्छ नि।
केही तनाव हुँदैन। केही गरी तिमी हरायो भने म तिमीलाई भेटिहाल्छु, अब म के गरी हराएँ भने तिमी मलाई भेटिहाल्छौ, भइहाल्यो नि, झन् रमाइलो हुन्छ, जाउँ।
छ्या, नगराउनु न, हराएपछि खोज्न कन्ता झ्याउ हुन्छ।
ए त्यस्तो है, भनेपछि म केही गरी हराएँ भने तिमीले त मलाई खोज्न झ्याउ पो मान्ने रहेछौ त।
कस्तो कुरा गर्नुभएको बुढा, यस्तो यो हराउने खोज्ने कुरा नगर्नुहोस् न। पहिलो कुरा त म मेरो बुढालाई कहीँ हराउनै दिन्न। यदि हराइहाल्नु भयो भने जमिन मुनि भए पनि, पानी मुनि गए पनि, जहाँ जहाँ गए पनि म हजुरलाई खोजेर निकाली छोड्छु।
ए कुरा त्यस्तो, ल ठिक छ, त्यसो भएदेखि हामी एकछिन लुकामारी खेलौँ, म हराउँछु, तिमी मलाई भेटाऊ है त।
कस्तो कुरा गर्नुभएको बुढा, हामी दाउरा खोज्न आएको, लुकामारी खेल्न आएको होइन। यो हराउने कुरा नगर्नु न, बच्चा जस्तो कुरा गर्नुहुन्छ।
एकचोटि खेलौँ न ल। अब
बुढा, मलाई यो लुकामारी मनै पर्दैन, चुप लागेर दाउरा खोज्न थालौँ त। ऊ यतै छ अलिअलि, तपाईँ काट्नु, म भारिहाल्छु।
त्यही त, तिमीले मलाई भेट्न सक्ने कि नसक्ने थाहा पाउनु पऱ्यो नि है। ल एकचोटि आँखा चिम्म गर त, मलाई भेटिहेर न।
बुढा, मलाई कस्तो बच्चा जस्तो हरकत गर्नुहुन्छ कि हजुर।
हामी बच्चै त हो।
बच्चा बाबा भइसक्यो, बच्चा हुन्छ
थाहा छ मलाई, हामी बच्चाको बाबा आमा हौँ, तर हामी सधैँ बच्चा जस्तै रमाइलो हुनुपर्छ कि, अनि पो मजा आउँछ त होइन? ल ल आँखा चिम्म गर त, चिम्म। मलाई भेटिहेर नि त, ल सक्ने नसक्ने थाहा पाउनु पऱ्यो नि त।
बुढा।
के गरी म हराइहालेँ भने अहिलेदेखि प्र्याक्टिस गर्नु परेन। ल
बुढा, तपाईँ के मलाई छोडेर कहिले हराउन सक्नुहुन्छ? यो हराउने विषयमा कुरै नगर्नु न।
ए बाबा, मैले हराउँछु भनेको होइन कि, केही गरी हराइहालेँ भने भेट्न सक्ने कि नसक्ने कस्तो हुँदो रहेछ भनेर महसुस गर्नको लागि हो। ल
ल हेरौँ है त, म तपाईँलाई एकछिनमा एक सेकेन्डमा भेटेर देखाइदिन्छु।
है त, ल आँखा चिम्म गर त। ल एक सेकेन्ड होइन, 5 सेकेन्डमा आँखा खोला, अनि कतिको भेट्न सक्ने नसक्ने थाहा हुन्छ है त। ल आँखा चिम्म, 1 2 3 4 5, ल भेट।
लु।
मेरो बुढाको ताल देख्दा पनि अचम्मै लाग्छ, कहाँ चाहिँ जानुभयो होला र।
के भयो? के भयो?
दाइ, तपाईँको ज्वाइँ जङ्गलमा, जङ्गलमा।
जङ्गलमा?
उहाँ जङ्गलमा हुनुहुन्छ।
दाइ जङ्गलमा?
ज्वाइँ साहब जङ्गलमा?